देशैभर वर्षा भइरहेको छ। यहाँहरूलाई जानकारी गराउनु पर्दाखेरि यति बेला हामी बानेश्वर चोकमा यो दृश्य यहाँलाई देखाउन चाहन्छौँ र दिउँसैबाट चाहिँ देशका विभिन्न क्षेत्रहरूमा चाहिँ हावाहुरी चल्ने र असिना सहितको वर्षा भइरहेको छ। हामीले देशभरको यो अपडेट यहाँहरूलाई गराइरहेका छौँ। हावा सहितको वर्षा हुँदाखेरि यति बेला जनजीवन प्रभावित भएको छ र नागरिकहरू विभिन्न आफ्नो कामको सिलसिलामा र अन्य क्षेत्रको मा गएर आउँदाखेरि पनि यो समस्या भइरहेको छ। हामीले यति बेला बानेश्वरबाट यहाँहरूलाई यो दृश्य देखाइरहेका छौँ र अहिले 5 मात्रै बजिरहेको छ र यो अन्धकार जस्तो भएको छ र यो अवस्था देशैभर रहेको छ र मौसम विज्ञान विभागले जानकारी गराए अनुसार यो क्रम झन्डै पर्सिसम्म रहनेछ र आज दिउँसोबाट यो बदलाव सुरु भएको थियो र 3 दिनसम्म यो क्रम जारी रहने भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। र केही समय अगाडि हामीले मौसम विज्ञान विभागसँग लिएको जानकारी अनुसार आज कोशी प्रदेश र अन्य एक दुई स्थानमा हावाहुरी तीव्र गतिमा हावाहुरी आउने भन्दै सचेत पनि गराएको थियो र जसअनुसार नागरिकलाई सुरक्षित रहन भनिएको थियो र दिउँसैबाट यो क्षेत्रमा पानी पर्दै गर्दाखेरि चाहिँ यहाँ यति बेला हामी देख्न सक्छौँ नागरिकहरू आफ्नो काम अथवा विभिन्न क्षेत्रमा पुगेर आफ्नो घरतर्फ जाँदै गर्दाखेरिको यो प्रभाव हामीले यहाँलाई देखाइरहेका छौँ। यति बेला विभिन्न कारणले आफ्नो कामको सिलसिलामा अथवा विद्यार्थी अथवा यो क्षेत्रमा हिँडडुल गरेका नागरिकहरू यति बेला प्रभावित भएका छन्। हामीले बानेश्वरबाट यहाँहरूलाई यो दृश्य देखाइरहेका छौँ र देशैभर यो क्रम जारी छ, वर्षा भइरहेको छ। देशैभर लगभग अधिकांश स्थानमा वर्षा भइरहेको छ। र नमस्कार, हामीले चाहिँ यति बेला नागरिकहरूसँग पनि कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। विशेष गरी चाहिँ आफ्नो कामको सिलसिलामा विभिन्न ठाउँमा पुगेका नागरिकहरू त्यही रोकिनुपर्ने स्थिति पनि छ र हामीले यति बेला यहाँलाई जानकारी गराउँदै गर्दाखेरि हावाहुरी पनि चलिरहेको छ र चट्याङ पनि परिरहेको छ। हामीले देशभरको अपडेट यहाँहरूलाई दिइरहेका छौँ र अहिले बानेश्वर क्षेत्रबाट यहाँलाई यो दृश्य देखाउँदै गर्दाखेरिको यो अवस्था यहाँहरूलाई समक्ष राखिरहेका छौँ। नमस्कार, पानी पर्यो नि?
पर्यो पर्यो हजुर।
हामीले चाहिँ नागरिकहरूसँग कुराकानी पनि यहाँहरूलाई जोडिरहेका छौँ। यति बेला देशैभर वर्षा भइरहेको छ र आफ्नो कार्यक्षेत्रबाट आफ्नो वासस्थानतर्फ लाग्नुपर्ने नागरिकहरू प्रभावित हुनुभएको छ। यति बेला चट्याङ सहितको र असिना सहितको वर्षा भइरहेको छ। यति बेला विद्यार्थी भाइ बहिनीहरू स्कुलबाट आफ्नो घरतर्फ जानुहुने पनि प्रभावित हुनुभएको छ। हामीले यति बेला देशैभरको मौसमको अपडेट गराइरहेका छौँ। दिउँसैबाट चाहिँ विभिन्न क्षेत्रमा वर्षा भइरहेको छ। असिना सहितको वर्षा भइरहँदाखेरि त्यो क्षेत्रमा चाहिँ अँधेरो भएको छ र हामीले यति बेला झन्डै 5 बज्न लाग्दाको यो दृश्य देखाउँदै गर्दाखेरि रात परेको जस्तो अनुभव हामीले गर्न सक्छौँ। यति बेला विद्यार्थी भाइ बहिनीहरू आफ्नो स्कुलबाट घरतर्फ, भाइ भिज्नु भयो त? किन भिजेर हिँड्नुभयो?
भिज्यो नि।
यति बेला विद्यार्थीहरू आफ्नो घरतर्फ हामीले देख्न सक्छौँ। यति बेला पानी परिरहेको छ र आफ्नो गन्तव्यमा जानका लागि लागि पर्नुभएका व्यक्तित्वहरूलाई पनि असर परिरहेको छ। हेलो नमस्कार, पानी परिरहेको छ है, तिनजना सँगै हुनुहुन्छ, कहाँ पुगेर आउनुभयो? हामी देख्न सक्छौँ यति बेला पानी परिरहँदाखेरि चाहिँ यहाँ जनजीवन प्रभावित भएको छ। आमा नमस्कार, कहाँ पुगेर आउनुभयो?
म तर उताबाट हो नानु।
पानी पर्यो है?
अँ नानु, पानी पर्यो।
थाहा थियो पानी पर्छ भनेर यहाँलाई जानकारी थियो कि थिएन?
छैन नानु, छैन।
मौसम कतिको अपडेट हुनुहुन्छ?
अलिक ठिकै छ नानु।
हामीले यति बेला यो बानेश्वर क्षेत्रबाट यो दृश्य देखाइरहेका छौँ र पानी परिरहेको छ। देशभर नै यो क्रम जारी छ। हामीले बानेश्वर क्षेत्रबाट यो दृश्य देखाउँदै गर्दाखेरि काठमाडौँका विभिन्न क्षेत्रहरूमा र काठमाडौँ पनि यति बेला अँधेरोमय बनेको छ र जिल्ला अथवा विभिन्न क्षेत्रमा अधिकांश स्थानमा देशभर नै यो क्रम जारी छ। हामीले यहाँहरूलाई यो बानेश्वर क्षेत्रबाट यो दृश्य देखाइरहेका छौँ। हामी बानेश्वर क्षेत्रमा छौँ यति बेला र बानेश्वर क्षेत्रबाट यति बेला पानी परेर प्रभावित हुनुभएका व्यक्तित्वहरू जो हुनुहुन्छ उहाँहरूसँग पनि कुराकानी गरिरहेका छौँ र देशभर हावाहुरी र वर्षाले जनजीवन प्रभावित भएको छ र विशेष गरी कोशी प्रदेश लगायत विभिन्न क्षेत्रमा चाहिँ तीव्र हावाहुरी आउन सक्ने भन्दै मौसम विज्ञान विभागले सचेत समेत गराएको थियो। हामी यति बेला बानेश्वर क्षेत्रबाट यो यहाँहरूसँग अपडेट गराइरहेका छौँ र यो पानी परिरहेको छ। हामीले यहाँहरूलाई पानी पर्दै गर्दाखेरि र जीवनको विषयमा कतिको प्रभावित भइरहेको छ, विशेष गरी आफ्नो कर्म काम अथवा कार्यालयबाट आफ्नो घर फर्कनका लागि नागरिकहरूमा यति बेला सास्ती भएको छ र दिउँसैबाट देशभरका अधिकांश स्थानहरूमा वर्षा भइरहेको छ र हामी यो बानेश्वर क्षेत्रबाट। नमस्कार, नमस्कार। पानी परिरहेछ है, तपाईँ पनि पानी परी रोकिनु भएको क्या?
नमस्कार। हो नमस्कार, पानी परिरहेछ। हो पानी परेर रोकिया हो।
खासै यहाँ कताको
मेरो भाइको व्रतबन्धमा पार्टी भोज खान जानुपर्ने, हामी सब यहाँ अड्केर टेन्सन भयो पानी परेर अब जाने हो। अरू ठिकै हो, यो याङ्गो पठाहरूलाई मिलाउनु पर्ने हो, केही काम गतिलो गरेन, अब बालेन सरकारले मिलाउनु पर्ने भयो।
के भयो, के भएछ त्यसमा खास समस्या?
रिक्वेस्ट जति रिक्वेस्ट गर्दा नि आउँदै आउँदैनन्, भनेको फेयर प्राइसभन्दा डबल फेयर प्राइस चार्ज गरिरहेछन्। अहिले मेरो मामुलाई हिजो म यहाँबाट 350 रुपियाँमा गएको, अहिले मामु र माइजू हुनुहुन्छ, उहाँहरू आउँदै 1050मा मैले आधा घन्टा लाएर कसैले रेडी नभएर 1050मा मगाएँ। यो चाहिँ कुरा पुऱ्याइदिनु ठाउँमा।
अब भनेपछि चाहिँ यो जुन समय छ अप्ठ्यारो समयमा चाहिँ झन् बढी अप्ठ्यारो पार्ने काम भयो।
झन् हो, झन् बढी, झन् स्वार्थ लुट्ने काम, झन् पैसा लुट्ने काम भयो, यो चाहिँ गलत भयो।
यो मौसम सम्बन्धी यहाँले चाहिँ कतिको अपडेट हुनुहुन्छ यहाँहरू चाहिँ? यो केही थाहा थियो आज यस्तो पानी पर्दैछ भन्ने कुरा चाहिँ जानकारी?
सब पानी पर्छ भन्ने त थाहा थियो, तर प्रोग्राम परेको हुनाले चाहिँ हामी अलि इमर्जेन्सीमा नि अब अभोइड गर्न मिलेन नि त, मिलेको भए त घरमै बस्थ्यौँ, मिलेन, त्यही भएर चाहिँ हामी अलि प्रब्लममा पऱ्यौँ। थाहा त थियो सबै पुरा फेसबुकतिर आइरहेको थियो,
कतिको अपडेटहरू लिनुहुन्छ मौसमको चाहिँ अघि पछि पनि कतिको अपडेट लिनु?
लिइराखिन्छ, नर्मल्ली लिइराखिन्छ के छ मौसम। मलाई फेरि पानी परेको मनपर्छ, अनि कहिले पानी पर्छ भनेर चाहिँ म हेरिरहेको हुन्छु, त्यस्तै छ।
भनेपछि आज दिन दिउँसोबाटै पानी परिरहेछ होइन, त्यो कारणले चाहिँ।
दिउँसोबाटै पानी परिरहेको छ, ठिकै छ, अब यस्तै हो, रमाइलो छ।
हस्, धन्यवाद।
हस् हस् हस्, thank you.
हजुर, हामीले चाहिँ यहाँ उपस्थित हुनुभएका व्यक्तित्व जस्तै यहाँ पानी परेर चाहिँ अड्किनु भएको छ, जो चाहिँ गन्तव्यमा पुग्न सक्नु भएको छैन, उहाँहरूसँग कुराकानी गरिरहेका छौँ। नमस्कार, हजुरको शुभ नाम?
हेलो नमस्ते, नवीन शर्मा
खासै हजुर पनि त्यहीँ हो कि क्या हो?
हो। मेरो बाबुको व्रतबन्धको लागि वेट गरेको 1 घन्टा भइसक्यो, महँगो रेट हान्दाखेरि पनि दिइरहेको छैन।
हजुर, पठाओ
पठाओ, इन्ड्राइभ, याङ्गो सबै यो पानी परेपछि सबैको बिजनेस मात्रै भइरहेको छ। यो कुनै सुविधा दिउँ केही गरौँ भन्ने चाहिँ छैन, सहजता छैन।
भनेपछि अरू अघि पछि चाहिँ मजाले पाइन्छ,
अघि पछि पाइन्छ होइन, नर्मल हुन्छ। जब पानी पऱ्यो भने एकदमै हाई रेट, जुन बेला हामी 100-200 रुपियाँमा जान सक्छौँ भने अहिले 1000-1200 रुपियाँ उठ्छ क्या। अनि त्यो त जनताहरूलाई त सोझो साझो अफिस छुटेर आउनेहरू हुनुहुन्छ होइन, उहाँहरूलाई बिचराहरूलाई घर पुग्नलाई पनि समस्या हो नि त। यो त मेरो मात्रै नभएर हरेक व्यक्तिको समस्या हो यो। यो चाहिँ अब नयाँ आउने सरकारले केही गर्नुहुन्छ कि भन्ने हामी आशा,
व्यवस्थित होस् भन्ने चाहना यहाँ।
व्यवस्थित होस् भन्ने चाहना हो। किनभने उनीहरूको लागि पनि सहज होस्, हाम्रो लागि पनि सहज होस्, त्यही भन्न चाहन्छु।
पक्कै पनि यो अहिले चाहिँ देशभर पानी परिरहेछ होइन, यहाँले यो पानी पर्छ भन्ने विषयमा चाहिँ थाहा थियो कि थिएन? अनि कतिको अपडेट लिनुहुन्छ तपाईँले मौसम सम्बन्धी चाहिँ?
मौसमको अपडेटहरू लिइरहेको हुन्छ, पानी पर्छ भन्ने थाहा थियो। अब यसरी पानी परेको बेलामा यस्तो ट्याक्सीहरू सर्टेज हुन्छ, अनि त्यो माथि जति रेट तिर्छु भन्दाखेरि पनि पाउँदैन होइन, त्यो चाहिँ थाहा थिएन। अब यो चाहिँ सरकारप्रति ध्यान जाओस्, अलिकति सहज होस् भन्ने चाहन्छौँ। धन्यवाद।
हस्, धन्यवाद।
हस्, thank you.
हजुर, हामीले चाहिँ जहाँका लागि जान लाग्नु भएको थियो उहाँहरू चाहिँ यति बेला अर्किनु भएको छ र उहाँहरूको गुनासो के पनि छ भने पानी परेको छ र पानी परेको बेलामा दुई पाङ्ग्रे सवारी साधनमा यात्रा गर्न पनि सकिँदैन र सो त्यो कारणले चाहिँ पठाओ, एनड्राइभ होइन विभिन्न खालका यस्ता खालका सवारी साधनहरू बुक गर्दाखेरि पनि उहाँहरूले भनेको समयमा नपाउने र पाइहाले पनि जति मूल्य हो त्यसको दोब्बर भन्दा बढी चाहिँ मूल्य असुल्ने उहाँहरूले गुनासो पनि गरिरहनु भएको छ। पक्कै पनि यस्ता खालका प्रवृत्ति पछिल्लो समय चाहिँ देखिरहेको छ। हामीले देख्न सक्छौँ यति बेला विभिन्न क्षेत्रका व्यक्तित्वहरू पानी पर्दाखेरि चाहिँ प्रभावित भइरहनु भएको छ। विशेष गरी विद्यार्थी भाइ बहिनी जो चाहिँ स्कुलबाट घर फर्किनु पर्ने बेला हो र अर्को विभिन्न कामका लागि बाहिर जाने व्यक्तित्वहरू हुनुहुन्छ, यति बेला प्रभावित हुनुभएको छ। र अर्कोतर्फ चाहिँ कार्यालयमा काम सकेर चाहिँ फर्किनु हुने व्यक्तित्वहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ यति बेला यो पानी पर्दाखेरि समस्यामा पर्नु भएको छ। हामी यति बेला यो बानेश्वरबाट यहाँलाई यो दृश्य देखाइरहेका छौँ र यहाँ देख्न सक्छौँ। नमस्कार नमस्कार।
नमस्कार।
हिजो पानीले
पानीले भिज्यो, अब छाता छैन, यही छाता सहारा यही हो।
कहाँ पुगेर टाढै पुगेर आउनुभयो?
हजुर, होइन, यहीँ नजिकैबाट हो, पसल हो मेरो, बिजुली पसल छ।
टाढै पुगेर आउनुभयो यति बेला?
अब पानी पऱ्यो, लु घरतर्फ जाँदैछु।
घरतर्फ जाँदै हुनुहुन्छ? पानी परिरहेछ होइन, पानीले अलि समस्या भयो क्या घर जान?
समस्या त भइगयो नि, छाता नभएपछि त समस्या त भइगयो नि, होइन र? पक्कै पनि समस्या त छ।
यो मौसम सम्बन्धी जानकारी चाहिँ कतिको लिनुहुन्छ यहाँहरूले चाहिँ?
अब जानकारी भन्दा नि अघि न्युज मैले हेर्दाखेरि 100 कतिको ऊ जस उसले उसमा समाज हावाहुरी आउँछ भनेर 100 कति 19 कि कति भने जस्तो लागेको थियो मलाई। न्युज त मैले हेरेको थिएँ। अब अहिलेसम्म त्यस्तो त हावाहुरी छैन, भोलि त के होला म त जान्दिनँ।
जस्तै अब कोशी प्रदेशतिर भनिएको हो, सबै ठाउँमा भनिएको होइन त्यो। भन्दै गर्दाखेरि पानी चाहिँ अब देशभर परिरहेको छ होइन, अब हामी आफ्नो तर्फबाट सुरक्षित रहेर हिँड्नु नै हो
हुन त हो। अब म पनि भोलि अब कोशी, मेरो घर पनि तपाईँलाई कोशी नै सुनसरी हो, भोलि घर जाउँ भनेको अब अवस्था यस्तो हेरेँ, अब यो अलिकति सावधान भएपछि जाउँ कि भन्ने मेरो विचार।
भनेपछि भोलि जाने योजना थियो तर अलिक पछि जाने,
क्यान्सल भयो।
मौसम हेरेर मात्रै यात्रा गर्नु।
बरु अनि बाटोमा बिजोग हुनुभन्दा बरु यहीँ बस्नु नि बेस होइन त। त्यही भएर म चाहिँ अब भोलि चाहिँ नजाने निर्णय गरेँ।
धन्यवाद यहाँलाई।
हुन्छ, thank you.
हजुर, हामीले नागरिकहरूसँगको प्रतिक्रिया पनि लिइरहेका छौँ। हामी यति बेला बानेश्वर क्षेत्रबाट यो दृश्य यहाँलाई देखाइरहेका छौँ। यति बेला पानी परिरहेको छ। लगभग 3:30, 3 बजेबाट सुरु भएको यो पानी अझै निरन्तर परिरहेको छ। केही समय अगाडि असिना पनि परेको थियो र चट्याङ पनि परिरहेको छ। यति बेला देशभर नै मौसम बदली भएको छ, पानी परिरहेको छ। मौसम विज्ञान विभागका अनुसार अझै यो क्रम केही दिन चल्नेछ, अर्थात् पर्सिसम्म चाहिँ यो क्रम रहने भनेर भनिएको छ। यद्यपि भोलिको अवस्था कस्तो हुन्छ त्यो मौसम विज्ञान विभागले अपडेट गराउने नै छ। हामीले यो जानकारी यहाँहरूलाई गरायौँ र देशैभर चाहिँ कस्तो छ, यहाँको मौसम के कस्तो छ र त्यहाँको अवस्था कस्तो छ भनेर जानकारी गराइरहेका छौँ। साथै नागरिकहरूलाई सुरक्षितसँग बस्न र यात्रा गर्नका लागि पनि अपिल गरिरहेको स्थिति पनि छ। हामीले नागरिकहरूसँगको प्रतिक्रिया यहाँहरू समक्ष राखिरहेका छौँ। अझै यो अपडेटहरू यहाँलाई जानकारी गराउने नै छौँ। देशभर के कस्तो छ, देशभरको अवस्था कस्तो छ, नागरिकहरूलाई सुरक्षित रहनु भन्दै गर्दाखेरि नागरिकहरूले मौसम सम्बन्धी जानकारी के कस्तो लिएर चाहिँ यात्रा गर्नुहुन्छ त्यो विषयमा पनि हामीले कुराकानी गऱ्यौँ र यो जानकारी अझै निरन्तर गराउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।